समस्या आज गाँठो परेको र निकास नभएको एउटै कारण भनेको सभापति काङग्रेस, उपसभापति काङग्रेस, महामन्त्री काङग्रेसको चेपुवामा सिङ्गो काङग्रेस पर्यो, जसको मारमा हाउस पर्यो, हामी सबै पर्यौँ। म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, आज ओइल घेराउमा भ्रष्टाचारको आरोप लागेको व्यक्ति स्वतः निलम्बन पर्छ। भ्रष्टाचारको आरोप लागेको मात्रै होइन, विशेष अदालतले दोषी भनेर प्रमाणित गरेका व्यक्तिलाई पनि निर्दोष साबित गर्ने गरी ओइल घेराउसम्म ल्याएर उहाँहरू समिति माग गर्दै गर्नुहुन्छ। अर्कोतर्फ म यो अदालतको कतिपय विषयहरू छन्, पछिल्लो केही दिनको हामीले घटनाहरू हेरिरहेका छौँ।
सहकारी बन्धु चाहिँ होइन, त्यसो भए त्यो खारेज
यो होइन, म यस्तो उहाँहरूलाई के रुचि लाग्छ, यस्ता अशोभनीय, यस्ता चाहिँ राजनीतिक तर्कतर्फ हामीलाई लानु पनि छैन, त्यतातर्फ हामीलाई जोड्नु पनि छैन। र उहाँहरूले जे कुरा भन्दै हुनुहुन्छ त्यो आफैतर्फ एकताले ऐना गएर हेर्नका लागि म आग्रह गर्छु।
त्यो अघि तपाईँले जुन उत्तर दिनुभयो नि।